टी20 विश्वकपमा नेपाली समर्थकको नारा, बालेनलाई प्रधानमन्त्री बनाउन माग। बालेनको घरमा चोरी गर्ने मुख्य योजनाकार नखु कारागारबाट फरार कैदी। बैंकिङ कसुर र जबरजस्ती मुद्दाका आरोपित रहेको प्रहरीको पुष्टि। नेपाली कंग्रेस जनताले खोजे जस्तो पार्टी बनेको छ, अब भोट दिएर तागत दिनुहोस्, महामन्त्री पौडेलको भनाई। जनताले भनेपछि व्यक्तिगत लाभ र पद छोडेर मिल्यौ, अब मत दिने काम जनताको भएको रासोपा सभापति रवि लामिछानेको भनाई। सक्ने काम मात्र बाचापत्रमा राख्ने प्रतिबद्धता। स्वास्थ्य बीमा कंग्रेसको प्रतिबद्धता हो, राष्ट्रिय गौरवको योजना बनाउँछौँ, अब सबै नेपालीको स्वास्थ्य बीमा गर्नुपर्छ, सभापति गगन थापाको भनाई। भारतले निर्वाचनको लागि दिएका 482 गाडी वीरगञ्ज नाकादेखि नेपाल भित्रिए। समृद्ध नेपाल सुखी नेपाली वेदले भनेको कुरा भएको एमाले अध्यक्ष ओलीको तर्क। स्वास्थ्य परीक्षण गर्दै भोट माग्दै निकोलस भुसाल। धादिङमा हिजो बिहानै दुईवटा बस ठोकिएर यात्रुहरू घाइते। नजिकैको चिया पसलमा क्षति, चिया पिउँदै गरेका एकजना यात्रुको ज्यानै गयो। धनुषामा स्यालको टोकाइबाट एउटै गाउँका आधा दर्जन बढी घाइते, एक महिला काठमाडौँ रेफर। र आजको खेल खबरमा आइसिसी टी20 विश्वकप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेलमा नेपाल 4 रनले स्तब्ध भएको छ। नमस्कार, गोर्खाली मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल माघ 26 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 9 तारिक फागुन कृष्ण अष्टमी, आज गोरखकाली पूजा। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै यो खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको खबर सुरु गरौँ। भारतमा जारी विश्वकपमा नेपाली समर्थकको नारा बालेनलाई प्रधानमन्त्री बनाउन माग भन्ने खबर प्रसङ्गबाट। दर्शकवृन्द, भारतमा जारी आइसिसी टी20 विश्वकप प्रतियोगिता हेर्न पुगेका नेपाली क्रिकेट समर्थकहरूले खेल मैदान बाहिर राजनीतिक सन्देश समेत दिएका छन्। समर्थकहरूको समूहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा नारा लगाउँदै अबको प्रधानमन्त्री बालेन र शाह, जय बालेन जय घन्टी भन्दै नारा लगाएका छन्। साथै उनीहरूले घन्टीमा भोट अपिलको सन्देश सहितको समर्थन व्यक्त गरेको दृश्य सामाजिक सञ्जालमा यतिखेर निकै भाइरल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच सहकार्य भएपछि यतिबेला समर्थकहरूबीच पार्टीको माहौल थप बढेको टिप्पणी भइरहेको छ। राजनीतिमा नयाँ विकल्प खोजिरहेका नेपाली नागरिकका लागि यस्तो दृश्यले उत्साह थपेको छ। क्रिकेटको अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपाली समर्थकहरूले देशको राजनीतिक बहसलाई जोड्नुले अहिले चर्चाको विषय बनेको छ। बालेन शाह भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग आगामी फागुन 21 गतेको चुनाव लड्दैछन्। नेकपा एमाले पनि आफ्नो भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई नै अगाडि सारेको छ। त्यसैले पनि त्यहाँको चुनाव थप रोचक हुने देखिएको छ। दर्शकवृन्द, झापा 5मा तपाईँ कसलाई देख्न चाहनुहुन्छ, नयाँ कि पुरानो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। चोरी गर्ने 3 जनालाई पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामान पनि बरामद भएका छन्, एसपी भट्टराईले भने। पक्राउ पर्नेहरूमा काठमाडौँ 16 बालाजुका 42 वर्षीय विष्णुबहादुर राजबाहक, सिन्धुपाल्चोकका 46 वर्षीय खिमबहादुर खड्का र डोटीको दिपाइल सिलगढी नगरपालिका 6 का 45 वर्षीय सञ्जय श्रेष्ठ रहेका छन्। उनीहरूले चप्पल कारखाना स्थित सीतादेवी गुरुङको घरमा रहेको बालेन शाहको डेरा कोठामा चोरी गरेका थिए। बालेनको डेरामा चोरी गर्नेहरू फरार कैदी, बैंकिङ कसुर र जबरजस्ती करणी मुद्दाका आरोपित रहेको प्रहरीले बताएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले आम जनताले खोजे जस्तो आफ्नो पार्टीमा परिवर्तन आएको दावी गरेका छन्। शनिबार आयोजित चुनावी सभामा बोल्दै क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका महामन्त्री पौडेलले देशलाई रूपान्तरण गर्ने गरी कंग्रेसको नीति र नेतृत्व परिवर्तन भएको उल्लेख गरेका छन्। म कंग्रेसका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईले भने जस्तो कंग्रेस बनेको छ, तपाईले कंग्रेसमा जस्तो रूपान्तरण खोज्नु भएको छ, कंग्रेसमा त्यो रूपान्तरण भएको छ। अब रूपान्तरित कंग्रेसले देशको रूपान्तरण गर्न चाहन्छ। त्यसको निम्ति मत दिएर बल प्रदान गर्नुहोस्, मत दिएर तागत प्रदान गर्नुहोस्, उनले भनेका छन्। देशको रूपान्तरण गर्नको लागि आफ्नो पार्टीलाई मतदान गर्न पनि आम मतदाताहरूलाई अपिल गरेका छन्। पार्टीका नेता कार्यकर्तालाई पनि देशको रूपान्तरणको लागि कंग्रेसको पक्षमा मतदान गराउनको लागि केन्द्रित भएर लाग्न सचेत गराए। राजनीतिमा परिपक्वता भएन, आवेग मात्रै भयो भने देश सही बाटोतिर जान सक्दैन, सही निर्णय ढङ्गबाट हुन सक्दैन। खास गरी अहिले कंग्रेसको नेतृत्व गरिरहेको हामीहरू पनि पछिल्लो पुस्ताकै हौं तुलनात्मक हिसाबबाट, तर हामी के दाबी गर्छौं भने नेपालमा परिवर्तन गर्ने, नेपालमा लोकतन्त्रलाई संस्थागत गर्ने आन्दोलनमा केटाकेटीदेखि नै लागेका मान्छे हौ, पौडेलले भने। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। जनताले मिल्न अनुरोध गरेको कारण व्यक्तिगत लाभ र पद छोडेर आफूहरू मिलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले बताएका छन्। चितवनमा मतदाताहरूसँग भेटघाटको कार्यक्रममा जनताको चाहना र भावनालाई स्वीकार्दै आफूहरू व्यक्तिगत लाभ छोडेर मिलेर अगाडि बढेको उनले बताएका छन्। रासोपा सभापति लामिछानेले भने, जनता नै संसारका सर्वोच्च शक्ति हुन्, उनीहरूले मिलेर आउन आग्रह गरेकाले हामी मिलेका हौं। अब भोट दिएर जिताउने काम जनताको हातमा छ। त्यस्तै रासोपाको चुनावी एजेन्डामा आफूहरूले सक्ने काम मात्र समावेश गर्ने, तर सक्दै नसकिने काम नलेख्ने र एजेन्डामा समावेश नगर्ने बताएका छन्। उनले भनेका छन्, नेताले बोलेका हरेक कुराको जवाफ दिनुपर्ने परिपाटी रासोपामा छ। बोलेको कुरा पुरा गर्न नसकिएको खण्डमा कारणसहितको जवाफ पनि दिन्छौँ, तर जवाफबाट कहिल्यै भाग्दैनौँ, विश्वास गर्नुहोस्। त्यस्तै यसअघिका चुनावमा होस् वा नेताले बोलेका हरेक कुराको जवाफ माग्न समेत जनतालाई रासोपा सभापति लामिछानेले आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले स्वास्थ्य बीमालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अघि सार्ने बताएका छन्। आइतबार एक भिडियो वक्तव्य जारी गर्दै सभापति थापाले नेपालको स्वास्थ्य समस्या समाधान गर्ने एकमात्र उपाय बीमा भएकाले कंग्रेसले सरकार बनाउँदा त्यसलाई प्रभावकारी बनाएर अघि बढ्ने आफ्नो मूल प्रतिबद्धता रहेको बताएका छन्। नेपाली कंग्रेस पार्टीका तर्फबाट यो प्रतिबद्धता हो। सभापतिले भने, हामीले जिम्मेवारी पाउँदा स्वास्थ्य बीमाको कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रम बनाउँछौँ। स्वास्थ्य बीमा सुरु गर्दा आफू स्वास्थ्य मन्त्री रहेको स्मरण गर्दै थापाले धेरै बिरामीहरूलाई भेटेर समस्या बुझेपछि यो योजना अघि सारेको बताए। उनले भने, त्यो त्यति बेला धेरै मान्छेहरूसँग मैले भेटे जसले उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सकिएको, बल्ल तल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्किएको, परिवारको कुनै सदस्यलाई रोग लाग्यो, घरखेत जाने स्थिति बनेको छ। त्यसपछि विश्व स्वास्थ्य सङ्गठन WHO को अवधारणा बुझ्ने कोसिस गरिएको पनि उनले बताए। उनले के भन्दो रहेछ भनेर एउटा नागरिकले आफ्नो खल्तीबाट कति खर्च गर्छ त्यसको आधारमा राज्यले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन, सामान्यतया 20% राज्यले खर्च गरेको हुनुपर्छ। हाम्रो सन्दर्भमा 57% देखाउँछ, उनले भने। जनस्वास्थ्यको त्यही समस्या समाधान गर्न आफूले स्वास्थ्य बीमाको कार्यक्रम शुभारम्भ गरेको स्मरण गरे। त्यसको लागि चाहिने कानुन आफ्नै कार्यकालमा बनाइएको उल्लेख गर्दै उनले त्यो कानुनले प्रत्येक नागरिकहरूको बीमा गर्ने, बीमाङ्कको केही अंश व्यक्तिले तिर्न नसकेको अपाङ्ग ज्येष्ठ नागरिकहरूको राज्यले तिरिदिने तय भएको बताएका छन्। उनले भनेका छन्, म लामो समय मन्त्रीमा रहन पाइनँ, पछि प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा केही काम त भयो, तर दुखद अहिले यो कार्यक्रम अस्तव्यस्त भयो, उनले भनेका छन्। मैले समाचार सुन्दा यो त बन्दै हुन्छ कि भन्ने किसिमका खबरहरू आइरहेका छन्, त्यसकारण यसलाई सच्याउनु पर्ने र सुधार गर्नुपर्ने छँदैछ। अब प्रत्येक नेपाली नागरिकको स्वास्थ्य बीमा हुनुपर्ने सभापति थापाले बताएका छन्। बीमा कार्यक्रम ल्याउनु आफूले प्रशस्त अध्ययन गरेर बीमा कार्यक्रम चलाउन आफूले प्रशस्त अध्ययन गरेर तयारी गरेको पनि सभापति थापाले बताएका छन्। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै भारत सरकारले नेपाललाई उपहार स्वरूप दिएका 482 गाडी वीरगञ्ज नाका हुँदै नेपाल भित्रिएका छन्। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी सञ्चालक कम्पनी TRS Himalaya लजी पार्क प्रालीका अपरेसन इन्चार्ज जितेन्द्र रसाइलीका अनुसार आइतबार 20वटा गरी कुल 482 सवारी साधन यो नाकाबाट नेपाल भित्रिएका छन्। भारतले वीरगञ्ज नाका हुँदै कुल 538 सवारी साधन नेपाललाई पठाउन लागेकोमा अब 56वटा मात्रै भित्रिन बाँकी रहेको छ। भारतले नेपाललाई महिन्द्रा कम्पनीको स्कर्पियो पिकअप र कार गरी दुई किसिमका सवारी साधन उपलब्ध गराएको हो। यो नाकाबाट माघ 4 गतेदेखि भारतले दिएको सवारी भित्रिन थालेकोमा ती क्रमशः भन्सारबाट बाहिरिएर राजधानी काठमाडौँतर्फ गइरहेको रसाइलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा वेदबाट लिइएको बताएका छन्। झापाको एक धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। मैले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपाल अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने गरेको छु। ओलीले भने, यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो। विश्वमा ज्ञान सृष्टि जस्ता अनेक रचना गर्ने नेपालीहरूका पूर्वजहरू नै रहेको ओलीले बताएका छन्। उनले भने, शास्त्र बनाउने हाम्रो पूर्वज थिए, पहिले सर्जन यही धरतीका थिए। वेदहरूले भने जस्तै सबै मान्छे सुखी हुन्, कसैले पनि दुःख नपाओस् भन्ने आफूले चाहेको पनि अध्यक्ष ओलीले बताएका छन्। उनले भने, कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस्, केपी ओलीले भनेका छन्। सिराहामा स्थानीय तहका जनप्रतिनिधिले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लागेको छ। लहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरी र लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठकुरीले सरकारी गाडी प्रयोग गरी आफ्नै पार्टीका उम्मेद्वारहरूको पक्षमा चुनाव प्रचार प्रसार तथा मत माग्ने कार्यमा संलग्न भएको आरोप लागेको छ। यस विषयमा निर्वाचन आचार संहिता अनुगमन अधिकृतले सम्बन्धित मेयर र गाउँपालिका अध्यक्षलाई पत्रचार गरेर सोध्ने बताएका छन्। स्थानीय रञ्जित यादवका अनुसार लहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरी सरकारी गाडी प्रयोग गरी चुनावी सभामा सहभागी भएका थिए। चौधरीले सरकारी गाडी प्रयोग गरी नेपाली कंग्रेसका सिरहा क्षेत्र नम्बर 1 का उम्मेद्वार रामसुन्दर चौधरीलाई मतदान गर्न अपिल गरेका थिए। त्यसैगरी लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष ठाकुरले पनि सरकारी गाडी प्रयोग गरी लक्ष्मीपुर पतारी गाउँपालिका 5 सीतापुरमा आयोजित चुनावी कार्यक्रममा सहभागी भएका थिए। तर अध्यक्ष ठकुर आफ्नै पालिकाभित्रै नेपाली कंग्रेसको प्रचारमा सहभागी भएका हुन्। निर्वाचन आचार संहिताले चुनावी कार्यक्रममा सरकारी सवारी साधन प्रयोग गर्न रोक लगाएको छ। यस विषयमा सोधिएको प्रश्नमा नगर प्रमुख चौधरीले पार्टीको प्रचार नभई मेयरको कामको लागि त्यहाँ गएको दावी गरेका छन्। तर कार्यक्रममा पार्टीका उम्मेद्वारहरूको पक्षमा मत मागिरहेको दृश्य यति बेला सार्वजनिक भइरहेका छन्। यस्तै उनले मेयर सरकारी गाडी नचढेर कुन गाडी चढेर जान्छ भन्ने प्रतिक्रिया समेत दिएका छन्। यस्तै यता लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठकुरीले कार्यक्रम स्थलमा पुगेको स्वीकार गरे पनि प्रचार प्रसारमा संलग्न नभएको दावी गरेका छन्। उनले भनेका छन्, कहिलेकाहीँ पत्रकार साथीहरूले व्यावहारिक रूपमा पनि बुझिदिनुपर्छ। आचार संहिता विपरीत काम भएको हो, तर आजदेखि यस्तो गल्ती हुने छैन भनेका छन्। दर्शकवृन्द, नागरिकले चुनेका जनप्रतिनिधिहरू चुनावी प्रचार प्रसारमा जानुका साथै सरकारी सवारी साधन प्रयोग गर्नुलाई तपाईँ ठिक भन्नुहुन्छ अथवा बेठिक? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शकवृन्द, रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार डाक्टर निकोलस भुसालले आफ्नो चुनावी प्रचारलाई फरक ढङ्गले अघि बढाइरहेका छन्। सामान्यतया सभा समारोह र भाषण मार्फत मत माग्ने परम्पराभन्दा अलग उनले गाउँठाउँमा पुगेर वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण गर्दै जनतासँग प्रत्यक्ष सम्बन्ध जोडेका छन्। चुनावी प्रचारकै क्रममा निशुल्क स्वास्थ्य जाँच तथा आवश्यक परामर्श प्रदान गर्दै उनले ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्थाबारे चासो देखाएका छन्। स्थानीय बासिन्दाहरूले पनि यस्तो व्यावहारिक र सेवामुखी प्रचार शैलीलाई सकारात्मक रूपमा लिएको बताएका छन्। डाक्टर भुसालको यो अभियानले चुनावी प्रचार केवल भाषण र नारामा सीमित नरहेर जनसेवामै आधारित हुन सक्ने सन्देश दिएको स्थानीयको भनाइ छ। अहिले सामाजिक सञ्जालमा पनि उनको यो शैली चर्चा बटुलिरहेको छ। साथै उनले यो चुनावमा सबै नयाँ शक्तिहरू एकजुट हुनुपर्ने बताउँदै आएका छन्। नेपाली कंग्रेसले जिम्मेवारी दिएर तोकिएका बाहेक सबै नेता कार्यकर्तालाई आफ्नो क्षेत्रमा क्रियाशील गराउने निर्णय गरेको छ। फागुन 21 गतेको लागि मेरो 21 दिन भन्ने प्रतिबद्धतासहित सम्बन्धित क्षेत्रमा खटाउने निर्णय गरेको हो। आइतबार बिहान भएको कार्य सम्पादन समितिको भर्चुअल बैठकले नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका अनुसार केन्द्र, प्रदेश, जिल्ला र क्षेत्रमा जिम्मेवारी दिएका कार्य सकेर आफ्नो क्षेत्रमा फर्कन निर्देशन दिएको छ। जसको पदीय जिम्मेवारी जहाँ र खट्ने त्यहाँ नीति अन्तर्गत पार्टीका सबै साथीहरू चुनाव मैदानमा खट्न कंग्रेसले जानकारी गराएको छ। एउटा वडाको क्रियाशील सदस्य अर्को वडामा अर्को क्षेत्रको वार्डमा गई क्रियाशील नहुन पार्टी पंक्तिमा अनुरोध गर्ने निर्णय गरिएको छ। भातृ संगठन र शुभेच्छुक संस्थामा रहेका नेता कार्यकर्तालाई पनि आफ्नो क्षेत्रमा क्रियाशील हुन कंग्रेसले निर्देशन जारी गरेको छ। मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत धादिङको थाक्रे गाउँपालिका 6 10 किलोमा दुईवटा बस ठोकिएका छन्। दाङबाट काठमाडौँ गइरहेको प्रदेश नम्बर 3 01 006 ख 1552 नम्बरको बस र काठमाडौँबाट रसुवागढीतर्फ जाँदै गरेको बागमती प्रदेश 01 006 ख 1552 नम्बरको बस र काठमाडौँबाट रसुवातर्फ जाँदै गरेको बा प 01 006 ख 5206 नम्बरको रिजर्भ बस हिजो बिहान करिब 7:30 बजे ठोकिएका थिए। दुर्घटनापछि एउटा बस सडक किनारामा रहेको टिनले छाएको कच्ची पसलमा समेत ठोकिँदा पसलमा क्षति पुगेको छ। पसलमा रहेका र बसमा सवार यात्रुहरू समेत घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी धादिङको थाक्रे पोलिक्लिनिक र काठमाडौँको अस्पतालमा पठाइएको छ। बस चालक दाङको तुलसीपुरका 24 वर्षीय सन्तोष नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी सोही पसलमा चिया पिउन लागेका धादिङ धुनीबेसी नगरपालिका 9 का 35 वर्षीय सुजन तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका 1 अरेवामा स्यालले आक्रमण गर्दा आधा दर्जन बढी स्थानीय गम्भीर घाइते भएका छन्। हिजो आइतबार दिउँसो करिब 1 बजेदेखि 3 बजेको बीचमा स्यालले एकपछि अर्को गर्दै आक्रमण गरेको बताइएको छ। आक्रमणमा परी सोही ठाउँका 65 वर्षीय चन्द्रेश्वर यादव, 17 वर्षीय अनिल यादव, सोही ठाउँका सन्तोष यादव तथा 50 वर्षीय प्रकाश मण्डल घाइते भएका छन्। घाइतेहरूको शरीरको विभिन्न भागमा स्यालले टोकेको बताइएको छ। पहिचान नखुलेकी एक महिलाको स्वास्थ्य अवस्था गम्भीर भएपछि थप उपचारको लागि काठमाडौँ पठाइएको छ। घटनापछि स्थानीयवासी त्रसित बनेका छन् भने स्याल नियन्त्रण तथा खोजीको लागि पहल भइरहेको प्रहरीले जनाएको छ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई हाजिरी जमानीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिल काठमाडौँको आदेशअनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको केन्द्रीय साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिणकालीको चल्नाखेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेका बेला उनी पक्राउ परेका थिए। प्रसाई पछिल्लो समय पहिला हिन्दू राज्य अनि मात्र निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवन पुगेर उनले राज संस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। दुर्गा प्रसाई पटक पटक छुट्दै पक्राउ पर्दै आइरहेका छन्। र आइसिसी टी20 विश्वकप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेलमा नेपाल 4 रनले स्तब्ध भएको छ। हिजो साँझ भएको खेलमा जितको लागि 185 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 180 रन मात्र बनाउन सफल भयो। अन्तिम ओभरमा 10 रन चाहिएको अवस्थामा साम करनले उत्कृष्ट बलिङ गर्दै इङ्ल्यान्डको हार टारे। टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड टिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 185 रन बनाएको थियो। जवाफमा नेपाल 180 रन बनाउन सफल भयो। नेपालको लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 44 रन बनाउँदा कप्तान रोहित पौडेलले 39 रन बनाए। त्यस्तै लोकेश बम 39 रनमा not out रहे। कुशल भुर्तेलले 29 रन बनाएका थिए। त्यसअघि इङ्ल्यान्डको लागि ज्याकोले 55 रनको अर्धशतकीय इनिङ्स खेल्दा कप्तान ह्यारीले पनि 53 रनको अर्धशतकीय इनिङ्स खेले। 185 रनको लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि नेपालले लगत्तै छैठौं ओभरमा कुशल भुर्तेललाई पनि गुमायो। भुर्तेलले 17 बल खेल्दै 4 चौका र 1 छक्काका मद्दतमा 29 रन जोड्न सफल भए। त्यसपछि कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको इनिङ्स सम्हाले। यो जोडीले तेस्रो विकेटको लागि 82 रनको महत्त्वपूर्ण साझेदार गरेका थिए। यो साझेदारीले इङ्ल्यान्डलाई कुनै बेला दबावमा पनि राखेको थियो। तर 15औं ओभरमा दिपेन्द्रलाई साम करनले आउट गरेपछि नेपालले तेस्रो विकेट गुमायो। नेपालको लागि टी20 आईमा 2000 रन पुरा गर्ने पहिलो खेलाडी बनेका दिपेन्द्रले 29 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 44 रन बनाए। उनले 44 रन बनाएपछि टी20 आईमा 1000 रन पनि पुरा भएको हो। लगत्तै कप्तान रोहित पनि 39 रन बनाएर आउट भए। 34 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे। आरिफ शेखले 8 बलमा 10 रन बनाए। बलिङमा नेपालको लागि दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट लिए। डेब्युटान्ट शेर मल्ल र सन्दीप लामिछानेले 1-1 विकेट लिन सफल भए। दर्शकवृन्द, नेपाली हिरोहरूको खेल तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। साथै पल पलका ताजा खबरको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आजलाई सम्पूर्ण खबर यति नै, फेरि अर्को खबरमा भेटौँला। हवस् त, नमस्ते।